राष्ट्रिय वाणिज्य ब्याङ्कको 60औं स्थापना दिवसको यो विशेष समारोहमा, यो एउटा गौरवमय समारोहमा यहाँहरूलाई पनि हार्दिक स्वागत छ। उपस्थित सम्पूर्ण महानुभावहरू, आज राष्ट्रिय वाणिज्य ब्याङ्क 59 वर्ष पूरा गरेर 60 वर्ष प्रवेश गरेको यो शुभ र गौरवमय अवसर हो। यस अवसरमा तपाई हामी सबैको ब्याङ्क, तपाई हाम्रो आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क, यो नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको ब्याङ्क र यसले अबको आगामी एक वर्षमा 330 वटा शाखा सञ्जालहरू विस्तार गर्ने योजनाका साथ अगाडि बढिरहेको छ। टोटलमा अहिले चाहिँ 294 वटा शाखा मार्फत आफ्नो सेवा प्रवाह गरिरहेको छ र करिब करिब 46 लाखको हाराहारीमा कर्जाग्राहीहरू अथवा हाम्रो सेवाग्राहीहरू रहेको र हामीसँग जोडिनु भएको यति 46 लाख हामीसँग चाहिँ जोडिनु भएको छ र हामी सातै प्रदेश र 77वटै जिल्लामा पुगिसकेका छौँ र अझै ठाउँ ठाउँमा अझै गाउँ तहसम्म पुग्ने क्रम जारी नै रहेको यहाँहरूले हाम्रो शाखा सञ्जालको विस्तारलाई हेर्दाखेरि देखिन्छ। र हामी आज एउटा गौरवका साथ र गर्वका साथ एउटा कुरा भन्न सक्छौँ, राष्ट्रिय वाणिज्य ब्याङ्क साँच्चीकै एउटा चलायमान र रूपान्तरणकारी बाटोमा अगाडि बढिरहेको छ। युवा जनशक्तिको साथ, सहभागिता र एउटा ऊर्जाले आज साँच्चीकै राष्ट्रिय वाणिज्य ब्याङ्कले आफूलाई रूपान्तरण गर्दै अगाडि बढेको छ। सायद मलाई लाग्छ हामी कर्मचारीहरूको साँच्चीकै एउटा ब्याङ्कप्रतिको इमान्दारिता, ब्याङ्कप्रतिको एउटा प्रतिबद्धता र आफ्नै पेसाप्रतिको एउटा उत्कृष्टता दिने जुन किसिमको हुटहुटी छ, त्यो हुटहुटीले आज राष्ट्रिय वाणिज्य ब्याङ्कको पहिचान रूपान्तरणमा साँच्चीकै महत्त्वपूर्ण भूमिका खेलेको छ र आगामी दिनमा अझै हामी यसलाई उच्च स्थानमा पुर्याउनका लागि प्रतिबद्धताका साथ अगाडि बढ्नेछौँ र राष्ट्रिय वाणिज्य ब्याङ्कको पहिचान र परिचय साँच्चीकै रूपान्तरण गर्नेछौँ भन्ने हामी यो आजको 60औं वार्षिक उत्सवको 60औं स्थापना दिवसको यो अवसरमा प्रतिबद्धता समेत सायद मलाई लाग्छ यहाँहरूले बिहान यो हाम्रो प्रभात फेरीदेखि नै प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ र अहिले एकछिनमा पनि यहाँ हामी त्यस्ता आवाजहरू सुन्नेछौँ। आज देशैभरिका राष्ट्रिय वाणिज्य ब्याङ्कका शाखामा एउटा उत्सव छ, प्रादेशिक कार्यालयहरूमा एक किसिमको उत्सव मनाइरहेको अवस्था छ र विभिन्न कार्यक्रमहरू मार्फत राष्ट्रिय वाणिज्य ब्याङ्कले यो वार्षिक उत्सव अथवा स्थापना दिवसको अवसरमा मात्रै होइन, अरू बेला पनि हामी नागरिकको बीचमा राष्ट्रिय वाणिज्य ब्याङ्क पुग्नुपर्छ भन्ने ध्येयका साथ विभिन्न कार्यक्रमहरू मार्फत राष्ट्रिय वाणिज्य ब्याङ्क आफ्ना ग्राहकहरूसँग र आम नागरिकहरूसम्म पुग्ने एक किसिमको हुटहुटी बोकेर अगाडि बढिराखेको छ र निरन्तर यो कार्य अगाडि बढाइरहनेछ भन्ने पनि म यहाँहरूको सामु केही कुराहरू राख्न चाहन्छु। र आजको यो गौरवमय र एउटा हाम्रो ऐतिहासिक 60औं स्थापना दिवसको यो अवसरमा हाम्रा अतिथिज्यूहरू पाल्ने क्रम जारी छ र अतिथिहरूको आगमन सँगसँगै सोही अनुसारको आसन ग्रहणको व्यवस्थापनका लागि पनि साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र हामी आज यस साँच्चीकै एउटा महत्त्वपूर्ण अवस्थामा र घडीमा छौँ। अर्थतन्त्रको सुधार र आर्थिक अवस्थालाई अझै मजबुत बनाउँदै, एउटा आर्थिक गतिविधिहरूलाई चलायमान बनाउँदै, एउटा एसएमईजहरू अथवा साना लगानीकर्ताहरूलाई माथि उठाउँदै, ठूला लगानीकर्ताहरूलाई प्रोत्साहन गर्दै देशको अर्थतन्त्रलाई समग्रतामा रूपान्तरणको बाटोमा अगाडि बढाउन ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता त छँदैछ। त्यसैलाई मध्यनजर गर्दै राष्ट्रिय वाणिज्य ब्याङ्कले आफूलाई रूपान्तरण गर्दै अगाडि बढिराखेको छ। सेवा प्रवाहमा होस्, एटिएमदेखि लिएर डिजिटल ब्याङ्किङको क्षेत्रमा होस् अथवा अन्य कर्जा र सेवा प्रवाहका विषयमा किन नहोस्, राष्ट्रिय वाणिज्य ब्याङ्कले आफूलाई समय सापेक्ष रूपान्तरण गर्दै र सोही अनुसारको तालिम लगायतका चाहिँ क्षमता विकास लगायतका कार्यक्रमहरू मार्फत पनि राष्ट्रिय वाणिज्य ब्याङ्क रूपान्तरण हुँदै अगाडि बढिराखेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यस्तै गरेर आज यहाँ राष्ट्र ब्याङ्कका गभर्नर साहब उपस्थित भइसक्नु भएको छ। राष्ट्र ब्याङ्क लगायत नेपाल सरकारबाट प्राप्त हुने विभिन्न किसिमका निर्देशनहरू र जारी हुने विभिन्न किसिमका चाहिँ सन्देशहरू र सोही अनुसारका कार्यान्वयनका गतिविधिहरूलाई पनि राष्ट्रिय वाणिज्य ब्याङ्कले आत्मसात गर्दै सेवाग्राही मैत्री कामहरूलाई साँच्चीकै उच्च प्राथमिकताका साथ अगाडि बढाइराखेको कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। कर्मचारीहरूको साथ सहयोग बिना यी सबै कामहरू साँच्चीकै पनि सम्भव छैनन्। त्यसकारण कर्मचारी साथीहरूको यो वाणिज्य ब्याङ्कको कर्मचारीहरूको एक किसिमको चाहिँ नि ब्याङ्कप्रति र सेवाग्राही प्रतिको जुन किसिमको सदाशयता र जुन किसिमको चाहिँ नि एक किसिमको प्रतिबद्धता छ, यसले हामीलाई अझै नवीनतम काम गर्नका लागि ऊर्जा थपिराखेको कुरा म यहाँहरूलाई राख्दै वाणिज्य बैंक रूपान्तरणको बाटोमा अगाडि बढ्दैछ र बढ्छ भन्ने यो किसिमको चाहिँ नि व्यवस्थापन र साथीहरूको एकताले पनि प्रस्तुत गरिसकेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र।